नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
गोर्खा जनमुक्ति मोर्चाद्वारा आगामी सितम्बर महिनाको 10 अनि 11 तारिक विभिन्न राजनैतिक दलहरूलाई लिएर खुल्ला सेमिनारको आयोजना गर्ने भएको जानकारी केन्द्रीय समिति प्रवक्ता डाक्टर किशोर भारतीले दिएका छन्। उक्त सेमिनारको विषयवस्तु एक यात्रा एक लक्ष्य छुट्टै राज्य गोर्खाल्यान्ड हुनेछन् भने उक्त सेमिनार दार्जिलिङको जीडीएनएस भवनमा हुने बताइएको छ।
श्रोतावृन्द, आज हामी तपाईहरुको समक्षमा एउटा विशेष सूचना सम्प्रसारण गर्नको निम्ति आएका छौँ गोजमुमो पार्टीको तर्फबाट। म गोजमुमो पार्टीको मुख्य वक्ताको हिसाबमा, प्रवक्ताको हिसाबमा तपाईहरु सम्मुखमा उपस्थित छु। र आउने यो सितम्बरको 10 तारिक र 11 तारिक पार्टीको तर्फबाट एउटा खुल्ला सेमिनार राखिएको छ, जुन चाहिँ सेमिनारमा हामीले विभिन्न राजनैतिक पार्टीहरूलाई अनि त्यति मात्रै नभएर विभिन्न राज्यहरूबाट हामीले विद्वानहरूलाई बोलाएका छौँ, जसहरूले यो सेमिनारलाई निर्देश गर्नेछन्। र सेमिनारको शीर्षक राखिएको छ एक यात्रा एक लक्ष्य छुट्टै राज्य गोर्खाल्यान्डको।
शिक्षक नियुक्ति घोटालाको केन्द्रीय जाँच जीटीए क्षेत्रमा पनि गर्नुपर्ने माग गर्दै कालेबुङ कृषक कल्याण संगठनद्वारा केन्द्रीय गृहमन्त्री अमित शाहलाई पत्रचार गरिएको संगठनका अध्यक्ष विष्णु छेत्रीले जानकारी दिएका छन्। यसको साथै लोकसभा सांसद राजु विष्टले उक्त विषयबारे बयान दिनुपर्ने माग पनि राखेका छन्।
र यस सन्दर्भमा विशेष पत्र हामीले श्रीमान राजु विष्ट, जो हाम्रा लोकसभा सांसदज्यू हुनुहुन्छ, उहाँलाई पनि पत्रचार गरेका छौँ र उहाँसँग बातचित पनि भएको छ। र हामी चाहन्छौँ कमसेकम यो चाहिँ तपाईँको खालि यसमाथि चाहिँ तपाईँको कार्यवाही चाहिँ भएको हुनुपर्छ र जुन इडीले तल जाँच गर्छ त्यो इडी यहाँसम्म पनि आएको हुन्छ या कुनै पनि केन्द्र जाँचले त्यसको छिनाफाना गरेको हुनु चाहिँ भएको छ हुनुपर्छ। उहाँलाई हामीले आग्रह पनि गरेछौँ, निवेदन पनि गरेछौँ र संसदमा उठाइदिन उहाँलाई आग्रह पनि गरेछौँ। र हामी कमसेकम अहिलेसम्म जे जति पनि कुराहरू उठाउनु भएको छ त्यसको कुनै पनि तपाईँको फलाफल निस्केको छैन। तर यो शिक्षक नियुक्तिको जो घोटाला छ त्यसको फलाफल चाहिँ निक्लेको छ हुनुपर्छ। जुन प्रकारले आज केन्द्र सरकारले इडीको माध्यमबाट यो जुन प्रकारको तपाईँको अहिले तपाईँको धाँधलीलाई प्रकाशमा ल्याउँदैछ र ल्याउने एउटा प्रयास गरिरहेको छ, त्यो प्रयास र त्यो काम चाहिँ तपाईँको पहाडमा पनि भएको छ र यसमा लोकसभा सांसदको ठुलो भूमिका छ र उहाँले आफ्नो भूमिका निर्वाह चाहिँ गरेको चाहिँ हुनुपर्छ।
दार्जीलिङका सांसद तथा भारतीय जनता पार्टीका राष्ट्रिय प्रवक्ता राजु विष्टसहित अन्यले उपराष्ट्रपति चुनावको निम्ति आज दिल्लीमा मतदान गरेका छन्। मिरिकलाई ग्रीन सिटीको दर्जा दिइने भएको छ। उक्त विषयलाई लिएर पत्रकारहरूलाई सम्बोधन गर्दै 23 अनि 24 नम्बर समष्टिका सभासदद्वय ध्रुव बमजन र मिलेश राईले खुसी व्यक्त गर्दै उक्त गर्वको कुरामा सम्पूर्ण मिरिकवासी अघि आएर मिरिकलाई अघि बढाउनु पर्ने बताएका छन्।
ऐसा है, जो अभी ग्रीन सिटी का जो बात हो रहा है ये तो बहुत खुशी का बात है और हम लोग चेष्टा करेंगे और हो सके हम लोग बहुत सुंदर मिरिक के लिए ये बहुत अच्छा बात है। यहाँ हम लोग ग्रीन सिटी के लिए क्या क्या करना पड़ेगा उसके लिए हम लोग हर समय कोशिश करेंगे।
प्रस्तावित विद्युतीय दाह संस्कार चुल्हाको अधुरो निर्माणमाथि असन्तुष्टि व्यक्त गर्दै गैर सरकारी संस्था लक्ष्य समूहले सम्बन्धित विभागलाई पत्रचार गर्ने भएको छ भने सहरी क्षेत्रमा हालसम्म आधा अधुरा अवस्थामा रहेको कार्य योजनाहरूको सूची तयार पारेर समूहले जिल्ला प्रशासन लगायत उच्च अधिकारीहरूलाई झकझकाउने बताएको छ। यसै क्रममा सहर मुन्तिराको एकमात्र हिन्दू बौद्ध शमशान घाट तथा मुक्तिधाम दाह संस्कार गृह परिसरको ऐतिहासिक व्यक्तित्वहरूको समाधिसँगै क्षेत्रलाई आक्रमणबाट बचाउन सुरक्षित देवाल निर्माण गरिनुपर्ने समूह संयोजक राजेश गुरुङले माग गरेका छन्।
च्यानल हेरेर बसिरहनुभएका समस्त दर्शकवृन्दलाई हामी लक्ष्य समूहकोबाट तपाईँहरूलाई नमस्कार। आज हामी लक्ष्य समूह आज हामी यहाँ शमशान घाटमा भ्रमणको लागि आएका छौँ। कारण हामीले धेरै अघिदेखि नै सुनिरहेका छौँ कि यहाँ लास जलाउने एउटा इलेक्ट्रिकको बनिँदैछ भनेर, तर अब त्यो चाहिँ कुन प्रकारले कस्तो अवस्थामा छ भनेर आज हामी यहाँ परिभ्रमणमा आएका छौँ। तर मैले यहाँ आउँदाखेरि चाहिँ देखेँ कि यहाँ लास जलाउनु आउँदाखेरि जसले पनि आउँछ उनीहरूले त्यो प्याकेट फुडहरू, त्यो पानीको बोतलहरू पनि यहाँनिर हामीले फ्याँकिरहेका देख्यौँ। तर हामी यहाँबाट यही रिक्वेस्ट गर्न चाहन्छौँ कि जो पनि आउँछ है, उनीहरूले चाहिँ जो खाएर चाहिँ उनीहरूले एक ठाउँमा राखेर त्यसलाई जलाउने गरिदिनुहोस्, किनभने यो हाम्रै सम्पत्ति हो, हामीले नै सम्हालेर राख्नुपर्छ। किनभने यो लास जलाउनेको जुन चाहिँ अब यो प्रोजेक्ट छ, यो चाहिँ हामीले अघिदेखि नै सुनिरहेका थियौँ। तर अब आउने जुन चाहिँ हाम्रो सरकार छ, म्युनिसिपालिटी छ, उनीहरूमाथि हामीले धेरै आशा गरेका छौँ। यति भन्दै मेरो यो वक्तव्य यही समाप्त गर्दछु।
सशस्त्र सीमा बल आठौं वाहिनी खोप्रेलको बीओपी मिरिक आलेद्वारा आज आजादीको 75औं वर्षगाँठको उपलक्ष्यमा अमृत महोत्सव पालन गर्ने निधो गरेको छ। उक्त अवसरमा घर घर तिरङ्गा पुर्याउन अनि देशको राष्ट्रिय झण्डा फहराउन आम नागरिकलाई जागरुक गराउन एसएसबी बीओपी मिरिकले आज मिरिक आले खेल मैदानमा विभिन्न सङ्घ संस्था, प्रेस मिडिया एवं सम्पूर्ण स्कुलका विद्यार्थीहरूलाई झण्डा वितरण गर्ने काम गर्दै महोत्सव पालन गर्ने आह्वान गरेको छ। आसरिका फाउन्डेसन तथा ओमस एकाडेमीको संयुक्त तत्वावधानमा गणेश मन्दिर प्राङ्गण रङबुलमा आठौं कक्षादेखि माध्यमिक, उच्च माध्यमिक र स्नातकोत्तर अध्ययनरत विद्यार्थीलाई लिएर Seminar on Career Counselling cum Awareness Program सम्पन्न गरिएको छ। कार्यक्रममा स्कुलका शिक्षककर्मी, अभिभावक वर्ग तथा District Cooperative Education Instructor Sargam Baraili लगायत अन्यको पनि उपस्थिति रहेको थियो।
सबैभन्दा पहिला सम्पूर्ण च्यानल हेरेर बस्नुभएकोलाई मेरोबाट न्यानो अभिवादन। साथै आजको यो रङ्बुल गणेश मन्दिर स्थित यो जग्गामा आज जुन चाहिँ करियर काउन्सिलिङ र जेनरल अवेरनेस सेमिनार भएको थियो, यसलाई एउटा सक्सेस बनाउनुमा हाम्रो आसरिका फाउन्डेसन साथै हाम्रो ऋतिक सर र रूपेश सरलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र साथै हामी रङ्बुल सोनादा समष्टिलाई पनि हाम्रो यस सेमिनारमा आएर उपस्थित भएर बसिदिनु भएकोमा म आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिँदै हजुरहरूलाई यसरी आउने दिनमा पनि हामी ओम्स एकाडेमीलाई सपोर्ट गर्नुहुन्छ भन्ने अपेक्षा राख्दैछु। धन्यवाद।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Good Shepherd. Saviour's Do. Regular and distance courses. BA, MA, BCom, MCom, BCA, MCA, B.Ed, BPEd, M.Ed, LLB, Nursing, Pharmacy, Paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School, near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact call 9932098092.
This is a wooden laminate flooring available in many designs, many colors, many textures. Starting range is 75 rupees per square foot, AC4 grade. There are more options with more colors and more textures. This is a general wooden antique finish color, whereas this is dark brown in color. This is with the groove. This is gray color. Everything is available with us. This is again another wooden color. This all is available under one roof at 7 Concepts located at Parnami Mandir Road.
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सोमानी डिजीविजन एन्ड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813.
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। घुम जोरबङ्लो पिपल्स फोरमको तर्फबाट आज फोरमको गभर्निङ बडीहरूलाई लिएर एउटा जरुरी सभा सम्पन्न गरिएको छ। सभामा फोरमले गर्ने आगामी कार्यक्रमहरूबारे चर्चा परिचर्चा गरिनुको साथै जीटीए प्रमुख कार्यपाल अनित थापालाई 15 अगस्तपछि सम्मान जनाउने निर्णय लिएको फोरमका सभापति साङ्गे डुक्पाले जानकारी दिएका छन्।
1 तारिक अगस्तदेखि आधार कार्ड र भोटर कार्डको लिङ्कको अनिवार्य रूपमा चुनाव कमिसनरद्वारा नै सुरु भएछ, इसिआईबाट नै। यसले गर्दा तपाईँले आइडेन्टिटी कार्ड र भोटर कार्डको लिङ्क चाहिँ घुम थाना छेउ घाङ्ग्रीको माथिल्लो तला सेकेन्ड तलामा बाङ्ला साहित्य केन्द्र बिएसके भन्छ, त्यहाँ गएर तपाईँले झट्ट आफ्नो आफ्नो नामको आधार कार्डसँग चाहिँ यो भोटर कार्डसँग चाहिँ आधार कार्ड चाहिँ झट्ट लिङ्क गरिदिनुहोस् भनी यहाँबाट पिपल्स फोरमबाट पनि निवेदन गर्दै आजलाई यो हाम्रो सम्पूर्ण पहाडवासी जनताहरूलाई 15 अगस्तको पनि मङ्गलमय शुभकामना दिँदै यो भारतवर्ष स्वतन्त्र भएको 75औँ वर्षको उपलक्ष्यमा अमृत महोत्सव सबैले नै मनाओस् र झैँ झगडा नभइदियोस्, शान्तिपूर्वक नै मनाओस् भन्ने पिपल्स फोरमद्वारा यो आज प्रेस भेला पनि हामी यतिमै समाप्त गरिरहेको छौँ।
शहीद वेदी संरक्षण एवं धोत्रिया एकीकृत संघको तत्वावधानमा 76औं स्वतन्त्रता दिवस पालन गरिने भएको छ। स्थानीय खेल मैदानमा सम्पन्न हुने यस कार्यक्रममा क्रमैले सरस्वती प्राथमिक पाठशाला, धोत्रिया प्राथमिक विद्यालय, मुन्सीगाउँ प्राथमिक पाठशाला, इमानुएल इङ्ग्लिस एकाडेमी र धोत्रिया माध्यमिक विद्यालयका विद्यार्थीहरू सहभागी हुनेछन्। यसैबीच क्षेत्रका स्वनिर्भर समूह तथा साहित्य क्षेत्रमा पेम्बा तामाङ, आध्यात्मिक क्षेत्रमा डीके लामा, सांगीतिक क्षेत्रमा मदन लिम्बू र सामाजिक क्षेत्रमा एचएम गुरुङलाई सम्वर्धना गरिने सभापति विक्रम राईले बताएका छन्।
त्यो दिन जुन इभेन्ट छ, हामीले तीनवटा चारवटा हामीले सम्वर्धना, जो चाहिँ सांस्कृतिक क्षेत्र अनि धार्मिक क्षेत्र अनि सामाजिक क्षेत्र लिएर हामीले चारवटा सम्वर्धना हामीले त्यो दिन राखेको छौँ। जो चाहिँ हुनुहुन्छ एउटा हुनुहुन्छ साहित्य क्षेत्रमा श्री पेम्बा बम्जन, अनि धार्मिक क्षेत्रमा हाम्रो म्हेमे डिके लामा म्हेमे हुनुहुन्छ, अनि गायन क्षेत्रमा यो मदन सुब्बा, अनि यसरी नै सामाजिक क्षेत्रबाट हाम्रो जसले चाहिँ पहिला हाम्रो जुन चाहिँ यो धोत्रे हाई स्कुल जुनियर हाई स्कुलको निर्माण गर्नुभयो उहाँहरूले पहिले आजभन्दा धेरै अघि, र उहाँलाई पनि श्री सिके गुरुङलाई पनि एचएम गुरुङलाई पनि हामीले त्यो दिन हामी सम्वर्धना दिने भएका छौँ।
पानीघट्टा चियाबारी बन्द भएको एक दशक बित्न लाग्दा पनि खोलिने सुरसार नभए पनि श्रमिकहरूको आशा भने अझै मरेको छैन। उक्त चियाबारीका श्रमिकहरूले जीटीए प्रमुख कार्यपाल अनित थापाप्रति आशावादी रहँदै कार्यपाल थापाको पहलमा कमान खोलिने कुरामा आशावादी रहेको बताएका छन्।
अनित दाजुसित म पनि एउटा बिन्ती गर्दैछु। हामी जति पनि यो बगानको वर्करहरू हामी बिन्ती गर्दैछौँ कि हाम्रो दुःख जति पनि छ, हाम्रो त दुःख साह्रै बेसी नै छ भनौँ भने। बगान बन्द भएर हामीलाई यो न छुट्टी पैसा न यो बोनस टानस जति पनि हामी काम गर्दैछौँ त्यो पैसा मात्रै त हामीलाई पाउँदैछ। ज्वरोले घरमा बस्यो भने पनि पहिला सिकहरू पाउँदै थियो, अहिले कहाँबाट पाउँछ? पहिला बेमार हुँदाखेरि दबाईहरू खाँदै थियौँ, त्यसको बिल पनि आउँदै थियो। हामीलाई त अहिले घर चलाउनु साह्रो त्यो असुविधा भएको छ। नानीहरूलाई पढाउनु कि हामी के गर्नु? नानीहरूलाई त्यसै पनि हामी काममा हिँड्नु थाल्नु, काममा हिँडाउनु जस्तो भइसक्यौँ हामी पढ्ने नानीहरूलाई।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आर्य ब्लुमफिल्ड र कृषिहाट समष्टि अन्तर्गत ब्लुमफिल्ड चियाबारी निवासी बुद्ध राईको घर नाजुक अवस्थामा रहेको कारण समष्टि अध्यक्ष किशोर राईले उनको घरको मर्मतको निम्ति सहयोग पुर्याएका छन्। बाँसले बनिएको उक्त घर धेरै नाजुक स्थितिमा रहेको, कुनै पनि समय ढल्न सक्ने अवस्था रहेको कारण समष्टिको तर्फबाट किशोर राईले सहयोग पुर्याएका हुन् भनी सत्यम राईले थप जानकारी दिएका छन्।
मैले खोले खायो भने मेरो झुपडीमा बस्दाखेरि मलाई पानी चुन्छ, मलाई दुःख लाग्छ, पैसा छैन, कसले बनाउँछ? गाउँमा चन्दा उठाएर घर बनाउनु भएन, समाजको मान्छेले भने भएन, मेरो घर त सम्म इच्छा हो, यहाँ आएर बसिरहेको छु, मलाई बिमारमा याद त गर्छ, पैसा कहाँ दिन्छ, दबाई पानी लिन्छ। अब ठुल्ठुलो उहाँहरू आउनु भएको छ मेरो घरको झुपडी घरमा, यो मेरो साँघरको आदर्शमा, तर मलाई एउटा खुसी लाग्यो, त्यति भन्न चाहन्छु मेरो घटना।
पोखरेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत समरीपानी तल्लो विभागका युवावर्गद्वारा बाटो मर्मती गरिएको छ। जीर्ण अवस्थामा रहेको बाटो तथा ज्यान जोखिममा राखेर हिँड्नुपर्ने स्थितिलाई केन्द्र गरेर यात्रुहरूको सुविधाको निम्ति समाजसेवी सुरज राईले सिमेन्ट लगायतका मर्मतीका सामग्रीहरू उपलब्ध गराएको बाटो मर्मतीमा सहयोग पुर्याएका छन्।
है र आज हामी समरीपानी लोवर डिभिजनको सम्पूर्ण साथीभाइहरू बिहानदेखि खटेर है आज यहाँनिर बाटो कार्य सुरु गऱ्यौँ हामीले। र मेन थिङ चाहिँ हामीलाई हाम्रो साथी, हाम्रो यहाँ बिच गाउँको साथी सुरज राई हुनुहुन्छ, उहाँले आज हामीलाई सिमेन्टहरू प्रोभाइड गरेर है उहाँ बाटोको अवस्था देखेर, एकदमै जीर्ण अवस्था देखेर साथीले हामीलाई लु तपाईँहरूले समरिक लहरको केटाहरूले पनि आएर यो बाटो बनाउनुपर्छ, म सिमेन्ट दिन्छु भनेर यसरी गर्दाखेरि आज हामी समरिकको सम्पूर्ण यहाँ आज कतिजना साथीहरू बिचराहरू जानुभयो है बिहानदेखि खटेर होइन यसरी काम गरिरहेछ। र हामी सम्पूर्ण स्वयं खटिएर नै आज हामीले यो बाटो निर्माण गर्न सक्यौँ। र विशेष कुरो यो बाटो हामीले निर्माण गर्नुको मूल उद्देश्य चाहिँ हाम्रो एकदमै ज्यादा हामीलाई बाटोको खाँचो थियो, किनभने यहाँनिर गाडी घोडा आज एक दिन कुदायो भोलिपल्ट ग्यारेजमा हालिहाल्ने अवस्था छ, बिमारी लानु पनि प्रब्लम छ।
आज एउटा कार्यक्रमको साथमा वैष्णवी प्रोडक्सन दार्जिलिङद्वारा निर्मित नेपाली कथानक चलचित्र हम जाएगाको दोस्रो गीत सार्वजनिक गरियो। सिने जगतका दार्जिलिङे ख्यातिप्राप्त कलाकारहरूको विशेष उपस्थितिमा स्थानीय दिव्यवाणी प्रेक्षागृहमा आयोजित कार्यक्रममा चलचित्र निर्देशक आदित्य राय प्रमुख रूपमा उपस्थित थिए भने कार्यक्रममा चलचित्रका युवा कलाकारहरूलाई परिचय गराइएको थियो। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।